यति बेला हामी महिलाहरू दोस्रो दर्जाको नागरिक छौँ। पहिलो कुरा राज्य सत्ताको प्रश्न हो र राज्य सत्ता बाहेक सब थोक भरम हो। आज त्यो दाइजो प्रथाले थुप्रै महिलाहरू जलेर मरे, जसले जारशाहीका विरुद्धमा सङ्घर्ष गरेर सायद समाजवादी राज्य सत्ता स्थापना गर्न थुप्रै महिलाहरू बलात्कृत भएर न तिनको सास छ, न लास छ, न अपराधीलाई कानुनी दायरामा ल्याएको छ। दिदी, बहिनी, आमा सबैमा म अखिल नेपाल महिला संघ क्रान्तिकारीको तर्फबाट क्रान्तिकारी अभिवादन टक्र्याउँछु, स्वीकार्नुहोस्। र आदरणीय दिदीबहिनीहरू, आज हामी प्रथम जिल्ला भेला काठमाडौं जिल्लाको गर्न गइरहेका छौँ अखिल नेपाल महिला संघ क्रान्तिकारीको। बाहिर माहौल हेर्दा, बाहिर वातावरण हेर्दा र बाहिरको वस्तुस्थिति हेर्दा यति बेला तीजको रौनक बाहिर चलिरहेको छ। तपाईँ हामीलाई अवगत नै भएको छ, तीजको रौनक बाहिर चलेको छ, हैन? त्यसको अलिअलि प्रभाव चाहिँ हाम्रो दिमागमा पनि परेको छ, हैन? त्यसैले मैले तपाईहरूसँग तिनवटा कुरा मात्रै गर्नेछु यति बेला। महिलाहरूमाथि भएको उत्पीडन के हो र महिलाहरूको उत्पीडन कसरी सुरु भयो र यो तीज पर्वलाई तपाईँ हामीले कसरी लिने भन्ने विषयमा मैले एउटा त्यो विषयमा राख्नेछु। दोस्रो विषय चाहिँ विभिन्न आन्दोलन र युद्धमा महिलाहरूले गरेको योगदानको कुरा र तेस्रो विषय चाहिँ अब हामी कसरी हो त अगाडि बढ्ने भन्ने यही तिनवटा विषयमा मैले आज तपाईहरूसँग विषयवस्तु राख्नेछु। र पहिलो कुरा महिलाहरूको उत्पीडन। हेर्नुहोस् है, यति बेला हामी महिलाहरू दोस्रो दर्जाको नागरिक छौँ। यसो हेर्दाखेरि त आधा आकाश र आधा धरती ओगटेका छौँ। जनसङ्ख्याको हिसाबले हामी 51% जनसङ्ख्या छौँ। यति बेला 51% जनसङ्ख्या छौँ, आधा आकाश र आधा धरती ओगटेका छौँ। तर चाहिँ यति ठुलो जनसङ्ख्या छ हाम्रो। हेर्नुभयो, नेपालमा पनि सायद पुरुषभन्दा महिलाको जनसङ्ख्या बढी छ। विश्व स्तरमै हामी आधा संसार भनेर परिचित छौँ बाहिर हेर्दाखेरि, तर साँच्चीकै हेर्दा हामी दोस्रो दर्जाको नागरिकमा परिणत भएका छौँ। यो दोस्रो दर्जाको नागरिकमा परिणत कसले बनाइदियो र हामी कसरी भयौँ, यो विषयमा तपाईँ हामीले बुझ्न जरुरी छ। पहिलो कुरा, तपाईँ हामीले इतिहासको कालखण्डलाई हेर्दा कुनै बेला हामी अधिकार सम्पन्न थियौँ, कुनै बेला हामी त्यति बेलाको परिस्थितिमा जति बेला मातृसत्तात्मक युग थियो, विश्वमा मातृसत्तात्मक युग थियो र त्यति बेलाको समाजको नेता चाहिँ महिला हुन्थ्यो र जन्माएका छोराछोरी चाहिँ महिलाकै वंशबाट परिचित हुन्थे। सायद हामी अधिकार सम्पन्न थियौँ। सायद तपाईँहरूलाई अहिले थाहा छ, अहिले महिलाहरूका नाममा पुज्ने गरिन्छ नि, विद्याकी देवी सरस्वती भनेर पुज्छन्, धनकी देवी लक्ष्मी भनेर पुज्छन्, विभिन्न देवीको नाम लिएर जो पुज्ने गर्छन् नि, त्यति बेलाका पनि अधिकारका लागि सङ्घर्ष गरेका तिनी महिलाहरू हुन्। आज त्यत्तिकै पुजेका होइनन्, तर उनलाई पछि देवीको रूपमा परिभाषित गरे, भगवानको रूपमा परिभाषित गरे पनि उनी त्यति बेला सायद बहादुर र सत्तासीन महिलाहरू र केही न केही शासन गरेका महिलाहरू हुन् त्यति बेला भए। विद्रोहहरू नभएका होइनन्। विश्व स्तरदेखि जस्तै तपाईँहरूले हेर्नुभयो, विश्वमा पनि थुप्रै महिला नेत्रीहरूले उत्पीडनका विरुद्धमा विद्रोह गरे। सायद समाजवादी पार्टी, समाजवादी दृष्टिकोण भएका कम्युनिस्ट पार्टीहरूले पनि समान ढङ्गले अधिकार पाउनुपर्छ भनेर आन्दोलन भयो। तपाईँहरूले हेर्नुभयो, महान गुरु मार्क्सले महिलाहरूलाई समानता र स्वतन्त्रता र मुक्ति तिनवटा कुरा प्राप्तिका लागि पहिलो कुरा राज्य सत्ताको प्रश्न हो र राज्य सत्ता बाहेक सब थोक भरम हो। त्यसैले गर्दा उत्पीडित वर्गको हातमा राज्य सत्ता चाहिन्छ। त्यो उत्पीडित वर्गको हातमा राज्य सत्ता प्राप्तिका लागि महिलाहरूले सङ्घर्ष गर्नुपर्छ र समान अधिकार प्राप्त गर्नुपर्छ भन्ने मान्यता सहित त्यो दृष्टिकोण सहित कार्ल मार्क्सले सार्वजनिक गर्नुभयो र त्यसपछि आन्दोलनहरू भए, थुप्रै आन्दोलन भए। पछि समाजवादी व्यवस्थाको अभ्यास पनि रुसमा गरियो र त्यति बेला क्लारा जेटकिन र रोजा लक्जमबर्ग भन्ने हेर्नुहोस् है, लेनिनले त्यति बेलाको समाजवादी पार्टी समाजवादी व्यवस्था स्थापना गरेको रुसमा सबभन्दा पहिला अधिकार प्राप्त गरेका व्यवहारिक सैद्धान्तिक हिसाबले मार्क्सले संश्लेषण गरे पनि व्यवहारिक हिसाबले अधिकार प्राप्त गरेको भनेको सोभियत रुस हो र त्यति बेलाको सोभियत सत्ता हो महिलाहरूलाई अधिकार दिएको। सायद त्यहाँ महिलाहरूलाई समान अधिकारको स्तरमा पुरेका थिए। त्यति बेलाका अगुवाई गर्ने महिला नेत्री रोजा लक्जमबर्ग र क्लारा जेटकिन सायद महान महिला नेत्री भनेर अहिले हामी भन्छौँ।
त्यस्तो महिला नेता अहिले विश्वमै जन्मिन सकेको स्थिति छैन। तिनी महिला नेत्रीहरूले यति धेरै दुःख गरे, त्यहाँका मजदुर महिलाहरूलाई सङ्गठित गर्दै अधिकार प्राप्तिका लागि आन्दोलनमा लिए। उहाँहरूले आफ्नो संस्कार यस्तो खालको डरलाग्दो दाइजो प्रथाको उदय भयो। आज त्यो दाइजो प्रथाले थुप्रै महिलाहरू जलेर मरे, जसले देख्नुभयो एसिड खन्याएर थुप्रै महिलाहरूलाई जलाएर मारियो। बलात्कार हेर्नुहोस् त कति खतरनाक डरलाग्दो बलात्कारको कर। निर्मला पन्तदेखि भागीरथी भट्टदेखि सम्झना विकदेखि अहिले आएर थुप्रै महिलाहरू बलात्कृत भएर न तिनको सास छ, न लास छ, न अपराधीलाई कानुनी दायरामा ल्याएको छ। यस्तो खालको घृणित स्थिति पैदा भयो। यसको सुरुवात भयो वेश्यावृत्ति। यति धेरै वेश्यावृत्ति मौलायो कि यस्तो खालको उत्पीडनको चाहिँ महिलाहरूमाथि सुरु गरियो सामाजिक र सांस्कृतिक हिसाबले। अनि तलाक प्रथा, तपाईहरूले मुस्लिममा हेर्नुभयो भने तीनचोटि तलाक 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 भन्यो भने स्वतः सम्बन्ध विच्छेद हुन्छ, त्यो श्रीमतीले नचाहे पनि। यस्तो खालको। अनि मुस्लिम महिलाहरूमा घुम्टो प्रथा होइन, अनि कुमारी प्रथा, छाउपडी प्रथा, सबभन्दा खतरनाक त पश्चिम नेपालमा छ, अझै सुदूरपश्चिममा छ छाउपडी प्रथा। महिलाहरू महिनावारी भएपछि घरभित्र पस्नु नदिने, बाहिरै महिलाहरूले मर्नुपर्ने स्थिति, यस्तो खालको महिलाहरूमाथि उत्पीडन सुरु भयो भने त्यसपछि तपाईँहरूले हेर्नुभयो भने थुप्रै खालका पुँजीवादमा आउँदा यति धेरै वेश्यावृत्ति बढ्यो। सायद एङ्गल्सले भन्नुभएको छ पुँजीवादी व्यवस्था भनेको वेश्य व्यवस्था हो, रूपमा रमाउने व्यवस्था हो, होइन, रूपमा रुमलिने व्यवस्था हो। त्यो व्यवस्थामा त झन् पुँजीवादी व्यवस्थामा झन् महिलाहरूलाई यसरी गरियो, शरीर बेची खानुपर्ने ठाउँमा ल्याएर पुर्यो। बलात्कारको सिका हेर्नुहोस् अहिले कस्तो छ, बलात्कार, बेरोजगार, सबैभन्दा ठुलो डरलाग्दो बलात्कार, बेरोजगार, यस्तो खालको परिस्थितिले महिलाहरूले आज थुप्रै विदेशमा गएर हाम्रा दिदीहरू, हाम्रा भन्नु न थुप्रै दिदीबहिनीहरू आज विदेशमा गएर कोही कुवेतमा बन्धक छन्, कोही कहीँ बन्धक छन्, उनीहरूको घरबेटीले आफ्नो शोषण गरेको छ, यौन शोषण गरेको छ, तर उनीहरूले आफ्नो काम अनुसारको ज्याला पनि पाएका छैनन्। उनी रुँदै कहिले मिडियामा, सामाजिक सञ्जालमा आएका छन्, तर उनीहरूले सहारा पाएका छैनन्। यस्तो डरलाग्दो खतरनाक स्थिति बढेको छ। हेर्नुभयो भने तपाईँहरूले बेरोजगारी युवालाई अहिले रोजगार नपाएर शरीर बेची खानुपर्ने ठाउँमा आइपुगेका छन्। तपाईँहरूले देख्नुभयो यो त पुँजीवादी व्यवस्था हो, जोसँग जे छ त्यही बेचेर खान्छ। हेर्नुहोस् है, सम्पत्ति हुनेले सम्पत्ति बेचेर खान्छ, पैसा हुनेले पैसा खाने भयो। त्यो छैन भने पनि जोसँग शरीर भयो महिलासँग न सत्ता छ, न सम्पत्ति छ, न साधन स्रोत छ, केही पनि छैन। केही पनि नभएपछि जोसँग जे छ त्यही बेचेर खानुपर्ने स्थिति अहिले बेरोजगारीका कारणले शरीर बेचेर खानुपर्ने स्थिति नेपालमा आयो। यो खालमा सायद यो राज्य सत्ताले पुर्याइदियो। यस्तो खालको उत्पीडन सायद महिलाहरूमा छ। अहिले वस्तु झैँ बिक्री गर्ने, बेरोजगार भन्नु न, अहिले थुप्रै खालका महिलाहरूलाई वस्तुकरण गरेर विज्ञापनको साधन बनायो पुँजीवादले। त्यही भएर एङ्गल्सले पुँजीवादी व्यवस्था भनेको वेश्या व्यवस्था हो भनेर भन्नुभएको छ। यस्तो खालको स्थिति उत्पीडन चाहिँ यो स्तरमा उत्पीडन पुग्यो। त्यसकारण यिनी उत्पीडनका विरुद्धमा ठुल्ठुला विद्रोहहरू भए। तपाईँहरूले देख्नुभयो पहिला निजी सम्पत्ति भन्ने थिएन, होइन, समाज एकदम समूहमा बस्थ्यो। त्यति बेला जब निजी सम्पत्तिको विकास भयो, उत्पादनका साधन र स्रोतमाथि एक छत्र हैकम, एकल ढङ्गले हैकम जब पितृसत्ताले कायम गर्यो, त्यसपछि महिलाको हातबाट अधिकार खोसियो र पितृसत्तात्मक समाजको स्थापना भयो र मातृसत्ताको अन्त्य भयो। सायद महिलामा भएको एउटा कोमलता र सरलता र असाध्यै भावनामा बग्ने त्यसको फाइदा उठाउँदै सायद मातृसत्ताको अन्त्य भयो र पितृसत्ताको उदय भयो। त्यसपछि नियमित महिलामाथि उत्पीडनहरू लादै आए। तपाईँहरूले हेर्नुभयो दासयुग, दासयुगमा कहिल्यै पनि महिलाहरू मालिक हुन सकेनन्, दास भए। मालिक कहिल्यै हुन सकेनन्, महिलाहरू दास नै भए। तपाईँहरूले हेर्नुभयो त्यति बेला कमारा कमारी भन्ने चलन थियो, दास र मालिकको ठुलो लडाइँ हुन्थ्यो। त्यति बेला हारेका मान्छेहरूलाई ल्याएर दासको रूपमा परिणत गर्थ्यो र महिलाहरू पनि मालिक हुन कहिल्यै सकेनन्, त्यति बेला दास नै भए। हेर्नु, त्यसपछि दासयुगको अन्त्य भयो, सामन्तवादी युगको उदय भयो। सामन्तवादी युगको उदय सँगसँगै महिलाहरूमाथि यस्तो खालको उत्पीडन सुरु भयो, होइन। अघि हाम्रो पूर्ववक्ता कमरेडले पनि भन्नुभयो, महिलाहरूले बाहिर निस्किनु हुँदैन, महिला मुखिया र बाख्रो बटालो लागेको सुहाउँदैन, राम्रो हुँदैन, हैन, महिलाहरूको रुद्रघन्टी हुँदैन, महिलाहरूले बाहिर बोल्न हुँदैन, अगाडि लाग्न हुँदैन भन्ने खालका विभिन्न महिलाहरूलाई चुलो चौको र चौघेरामा कैद गरियो र विभिन्न प्रथाहरू सिर्जना गरियो। तपाईहरूले हेर्नुभयो भने राजनीतिक हिसाबले महिलाहरू एकदम शून्यताको स्थितिमा थिए, भोट हाल्ने अधिकार पनि महिलाहरूलाई थिएन। तपाईहरूले हेर्नुभयो महिला मुखिया लाग्नु हुँदैन र बाख्रो बटालो र महिला मुखिया लागेको राम्रो हुँदैन भन्ने समाजमा अनि महिलाहरूलाई राजनीतिक रूपमा भोट हाल्ने अधिकार पनि थिएन। यति धेरै अन्याय गरियो कि महिलाहरूमाथि त्यो अधिकारबाट पनि वञ्चित गरियो। राजनीतिक हिसाबले अरू प्रतिनिधित्वको कुरा त छोडिदिनुहोस्, निर्वाचित हुने कुरा त छोडिदिनुहोस्, तर भोट हाल्ने सम्मको अधिकार महिलाहरूलाई दिएन। त्यस्तो खालको वञ्चित गराइयो। आर्थिक हिसाबले सम्पत्तिविहीन बनाइयो, बेरोजगार अलिअलि कर छुट गर्ने भनेपछि महिलाहरूलाई के गराइयो? कर छुट गर्ने भनेपछि अलि घर जग्गा महिलाहरूको नाममा गर्न सुरु गरे, तर महिलाहरूमाथि के छैन भने सम्पत्तिमाथिको अधिकार न जन्मेको घरमा छ न आफ्नो गएको घरमा छ, कुनै घरमा पनि महिलाहरूमाथिको सम्पत्तिमाथिको अधिकार छैन। रोजगारी विहीन छन्, बेरोजगार छन् र चरम चुलो चौकोमा मात्रै सामन्तवादले सीमित गर्यो। यस्तो खालको उत्पीडन लाद्यो। अझै यतिसम्म अन्याय भयो कि सती प्रथा जस्तो डरलाग्दो र खतरनाक प्रथाको सुरुवात गरियो। तपाईहरूले हेर्नुभयो सती प्रथा यतिकी श्रीमान बितेपछि त्यसै चियानमा सती जान पर्ने महिलाहरू बिचरा छोरा भर्खरका छोराछोरीहरू लाला बालाहरू भर्खरका हुन्छन्, तिनी लाला बालाहरूलाई छोडेर श्रीमानको लास अगाडि अगाडि जान्छ र हाम्रा महिलाहरूलाई पुरा सजाएर साडी ब्लाउज लगाएर सजाएर गरगहना लगाएर श्रीमानको चित्ता सँगसँगै जल्ने खतरनाक र डरलाग्दो उत्पीडन सुरु गरियो। जङ्गबहादुर राणाका तिनवटा श्रीमती थिए, तिनी तिनटैजना श्रीमतीहरूले जङ्गबहादुर राणाको मृत्यु हुने बेला चियानमा जलाउने बेला तिनटै श्रीमतीहरू सती गए। यस्तो खालको डरलाग्दो स्थिति चाहिँ भयानक सती प्रथाको सुरु गरियो। अब यो कति ठुलो उत्पीडन। अनि त्यसपछि गएर तपाईँहरूले हेर्नुभयो जारी प्रथा, श्रीमती यति बाबुआमाले विवाह गरिदिएको घरमा महिलाहरूलाई चित्त बुझेन, यदि अन्त गयो भने जारी ल्याउने र जार काट्ने चलन थियो त्यति बेला। त्यो सायद मुलुकी ऐनले नै त्यति बेला वैधानिकता दियो। कति डरलाग्दो कानुन बनायो। जार काट्ने भनेको अर्को श्रीमान जो उसले बिहा गरी त्यसलाई काटिदिने चलन थियो र जारी ल्याउने महिलाहरूलाई भेडो बाख्रो बिक्री गरे जस्तै बिक्री गरेर जारी ल्याउने पैसा ल्याउने चलन, त्यस्तो खालको चलनको सुरुवात गरियो। यस्तो खालको डरलाग्दो खतरनाक स्थिति सामन्तवादमा सुरु भयो। अझै तपाईँहरूले हेर्नुभयो भने विभिन्न प्रथाहरू महिलाहरूमाथि बहुविवाह, बाल विवाह, अनमेल विवाह, जारी प्रथा, दाइजो प्रथा, घुम्टो प्रथा, होइन तलाक प्रथा, कमलरी प्रथा, यिनी प्रथै छाउपडी प्रथा, यी डरलाग्दा र भयानक प्रथाहरूको सुरुवात गरियो। तपाईँहरूले हेर्नुभयो भने दाइजो प्रथा, अहिले सायद दाइजो प्रथा यति डरलाग्दो ढङ्गले नेपालमा भित्रिएको छ। सायद मधेसमा, तराई मधेसहरूमा तपाईँहरूले हेर्नुभयो भने गरिबका छोरीहरूले श्रीमान नपाउने स्थिति छ। आज थुप्रै महिलाहरूले आत्महत्या गरेर मरिसके। तपाईँहरूले देख्नुभयो नेवा चौधरीको हालत, उसको श्रीमान डाक्टर थियो, यही ग्रेन्डी हस्पिटलमा उसले जब गर्थ्यो नेवा चौधरीको। सायद ऊ डाक्टर जस्तो श्रीमानले दाइजो कम ल्याइस् भनेर उनले बिचरा आत्महत्या गर्ने स्थितिमा सडकमा छन् अहिले। पोल खोलेनन्। आज हामीले 4वटा दिवस, 5वटा दिवस अखिल नेपाल महिला संघ क्रान्तिकारीले मनाउने गरेको छ। जनयुद्धमा सायद नेपाली इतिहासमा जनयुद्ध यति ठुलो कोसेढुङ्गा साबित भयो। 40% महिला जनमुक्ति सेनामा भए, सहभागी भयो। 40% महिला जनमुक्ति सेनामा थियो त्यति बेला। त्यति बेला सेनामा, सत्तामा, पार्टीमा सबै ठाउँमा महिलाहरूको यति ठुलो उभार थियो। त्यति बेला हामीले स्थानीय जनसत्ता सञ्चालन गरेका थियौँ। ती जनसत्तामा पनि 40% थियो, जनमुक्ति सेनामा पनि 40% थियो महिलाहरूको, त्यत्रो थियो। अनि योगदानका हिसाबले, त्याग समर्पण र बलिदानका हिसाबले पनि ठुल्ठुला त्याग समर्पण र बलिदान गरे। हेर्नुहोस्, यतिसम्म कि कुनै पनि हालतले बरुले पुरुषले पोल खोले, तर महिलाहरूले कुनै पनि। मैले कुमारी बुढाको उदाहरण दिन्छु। रोल्पामा कुमारी बुढाले जिउँदै आँखा निकाल्यो, मोटीतेल छर्केर मार्यो, स्तन काटेर छिया छिया पार्यो, तर कुमारी बुढाले कुनै पनि हालतले पोल खोल्नु भएन। यसरी बलिदान गरे महिलाहरूले। त आज हामी 4वटा दिवस महिला संघ क्रान्तिकारीले मनाउने गरेको छ। एउटा जेल ब्रेक दिवस मनाउँछौँ हामीले। 57 साल चैत 17 गते हाम्रै महिला नेता हुनुहुन्छ उमा भुजेल सिलु, उहाँको नेतृत्वमा जेल ब्रेक दिवस भयो। त्यसपछि हामीले अर्को वीरता दिवस मनाउँछौँ, दिलमाया योन्जन।
हाम्रो जनमुक्ति सेनामा सायद म पहिलो महिला सेनानी शहादत प्राप्त गर्ने महिला हो। उहाँलाई हामीले वीरता दिवसको रूपमा मनाउँछौँ। कुमारी बुढाको मैले भनिहालेँ तपाईँलाई, रोल्पामा जन्मेर पनि उहाँले त्यति ठुलो साहसका साथ बलिदान गर्नुभयो। त्यसलाई हामीले ऊ भनेर हामीले त्यसलाई बलिदान दिवस भनेर मनाउँछौँ। अर्को कालीकोटको मालकोटमा त्यहाँका दलित महिलाहरूले राइफल खोसेर त्यति बेला 54 साल चैत 26 गते राइफल खोसेर पार्टीलाई बुझाए। यति ठुलो हाम्रा पार्टीका लिडरहरू बसेको बेला दुश्मनले आएर सर्च गर्ने लखेटेर ओडारमा लिएर आगो लगाएर हतियार खोसेर पार्टीलाई बुझाए। त्यति ठुलो साहस सायद महिलाहरूले गरे इतिहासमा, त्यो विश्व इतिहासमै सायद नयाँ रेकर्ड हो। त्यसैले आज हामी संसदमा पनि लड्यौँ, संविधान सभामा पनि लड्यौँ। हाम्रो माग थियो महिलाहरूलाई समानुपातिक प्रतिनिधित्व, विशेष अधिकार सहितको समानुपातिक प्रतिनिधित्व गराउने। तर हामीले 33%मा सम्झौता गर्न बाध्य भयौँ। त्यति बेला एमाले कङ्ग्रेसले नमानेर 33%मा मात्रै सम्झौता गरियो। तर हाम्रो त्यति बेलाको हाम्रो माओवादी पार्टीको उद्देश्य थियो हामीले 50% विशेष अधिकार सहित राज्य सत्ताका सबै निकायमा 50% पुर्याउने भने। त आज तपाईँहरू हेर्नु, आज विद्या भण्डारी राष्ट्रपति त्यसै भएको होइन। 10 वर्ष जनयुद्धमा 2500 महिलाले बलिदान गरेर विद्या भण्डारी राष्ट्रपति भएको हो। आज अन्सरी घरती सभामुख त्यसै भएको होइन। आज 2500 महिलाको बलिदानका कारणले अन्सरी घरती सभामुख भएको हो। आज तपाईँहरूले हेर्नुभयो भने अहिले प्रधान न्यायाधीश पनि महिला भयो, यो त्यत्तिकै भएको होइन। सायद त्यो योगदान, बलिदान, त्याग, समर्पण र बलिदानका कारणले आज महिलाहरू त्यहाँ पुगेका हुन् होइन। यस्तो खालको स्थिति त्यहाँ भयो। जनयुद्धमा महिलाहरूले यति ठुलो त्याग समर्पण गरे। तर अहिले हामीले तपाईँहरूलाई भन्छौँ कि त्यत्रो ठुलो त्याग समर्पण र बलिदान गऱ्यौँ, हामीले के का लागि गरेका थियौँ? राज्य सत्ता परिवर्तनका लागि गरेका थियौँ। महिलाहरूमाथि भएका थुप्रै उत्पीडनहरू अन्त्य गर्नका लागि गरेका थियौँ। हामीले महिलाहरूमाथि अन्याय गर्ने, अत्याचार गर्ने, महिलाहरूमाथि शोषण गर्ने, दमन गर्ने राज्य सत्ता अन्त्य गर्नका लागि वर्गीय मुक्ति बिना महिला मुक्ति सम्भव छैन भनेर हामी हतियार बोकेर जनयुद्धमा होमियौँ। हाम्रा थुप्रै दिदीबहिनीहरूको आज सिउँदोका सिन्दुर पुछिए, थुप्रै दिदीबहिनीहरू आज अङ्गभङ्ग र अपाङ्ग छन्। त्यो स्थितिमा पनि के भने हामी व्यवस्था परिवर्तन गरेर वर्गीय मुक्तिसँगै महिला मुक्ति हुन्छ भनेर हामी लागेका थियौँ र त्यसरी महिलाहरूले योगदान गरेका थियौँ। हामीमाथि भएका राजनीतिक, आर्थिक, सामाजिक, सांस्कृतिक उत्पीडन अन्त्य गर्नका लागि थियो। तर आज जब प्रतिक्रान्ति भयो, सुन्नुहोस् है, 10 वर्ष जनयुद्ध गऱ्यौँ, जनयुद्ध गरेको एउटा जनयुद्धमा अग्रिम भूमिका निर्वाह गरिसकेपछि प्रतिक्रान्ति भयो। त्यो प्रतिक्रान्तिको सबैभन्दा ठुलो मार नेपाली महिलामा पर्यो र चुलो चौकोमा नेपाली महिलाहरूको पुनर्बहाली भयो। हामीले जनयुद्धले चुलो चौकोबाट बाहिर निकालेर सत्तासम्म पुर्यायो, व्यवस्थासम्म पुर्यायो, तर प्रतिक्रान्तिले पुनः पुनर्बहाली भयो, महिलाहरूको जीवन बदल्न सकिएन। अहिले सबैभन्दा दुःखको कुरा र सबैभन्दा पीडाको कुरा यो छ। आज तपाईँ हामी तिजको रमझममा छौँ, हेर्नुहोस् होइन। मैले अलिकति यो सन्दर्भ उठाउँ किनकि यो अलिकति कुरा चाहिँ गरौँ जस्तो लाग्यो यो सम्बन्धी पनि। यो सायद सांस्कृतिक हिसाबले पनि हो, एउटा खालको उत्पीडनकै एउटा स्वरूप हो। अरू मैले अहिले धेरै त नबनाउँ तपाईँहरूसँग। परापूर्वकालमा हेर्नुहोस् है, यो अलिकति परापूर्वकालमा तपाईँहरूले हेर्नुभयो, सायद कथाका आधारमा के जारशाहीका विरुद्धमा सङ्घर्ष गरेर सायद समाजवादी राज्य सत्ता स्थापना गर्नमा लेनिनको उत्तराधिकारीको रूपमा काम गरेर सायद अगाडि बढ्नुभयो र पछि उहाँहरूको बलिदान भयो, उहाँहरू सायद मृत्यु भयो, रोजाको त बलिदान नै भयो। अहिले गएर उहाँहरू महान महिला नेत्रीको रूपमा परिचित हुनुहुन्छ। यस्तो खालको स्थिति भयो।